नमस्कार। हामी आज IDRF party, Indian Democratic Republican Front पार्टीको तर्फबाट यो प्रेस मिट हामी गर्न गइरहेका छौँ। र प्रेस मिटमा हामी जानुभन्दा अघि म अलिकति हाम्रो पार्टीको स्थापना र परिचय राख्न चाहन्छु अघि। र त्योभन्दा पनि अघि हाम्रो यहाँ मिङमा शेर्पा हुनुहुन्छ, हाम्रो केन्द्रीय समिति सदस्य, हाम्रो यहाँ भाइ अनिल कुमार रोका, हाम्रो वेस्ट बङ्गाल स्टेटको जेनरल सेक्रेटरी, र म कृष्ण छेत्री, वेस्ट बङ्गाल स्टेट प्रेसिडेन्ट, र यहाँ नानीको नाम आफै?
हजुर।
के नाम?
आकृति शेर्पा।
आकृति शेर्पा, हाम्रो वेस्ट बङ्गाल स्टेटको उहाँ एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। र हाम्रो जुन पार्टी छ, यो पार्टी 26 फेब्रुअरी 2014 दिल्लीमा गठन भएको थियो। यसको संस्थापक हुनुहुन्छ हाम्रो स्वर्गीय क्रिस्टोफर गतराज। र यो सर्वभारतीय स्तरको एउटा पार्टी हो, पोलिटिकल पार्टी। र यो इलेक्सन कमिसनको अन्डरमा रेजिस्टर्ड पार्टी हो। यस पार्टीले भारत देशको सबै धर्म, जाति, भाषाको मानिसहरूको निम्ति काम गर्नेछ र यही उद्देश्य लिएर यो पार्टीको गठन भएको छ। र विशेष गरी आज हामीले वेस्ट बङ्गाल स्टेट कमिटी गठन गर्नुको मूल उद्देश्य के छ भने, हाम्रो दार्जिलिङ पहाड, डुवर्स अनि सिलगढी तराईको समस्या आज भारत स्वाधीन भएको 79 इयर्स भइसक्दा पनि यथावत छ। यो सबैलाई थाहा भएको विषय हो। र दार्जिलिङमा जिएनएलएफ भन्दा अघि गोर्खा लिग पार्टी, त्यसपछि जिएनएलएफ, त्यसपछि गोर्खा जनमुक्ति मोर्चा, त्यसपछि हाम्रो भागो प्रमोको शासनकाल जनताले देखिसके र उहाँको शासनकालमा पनि दार्जिलिङले काँचुली फेर्न सकेको अवस्था छैन। र दार्जिलिङ जुन छ आज, दार्जिलिङ सहरलाई, पर्टिकुलर दार्जिलिङ सहरलाई हेर्नुभयो भने त्यहाँ भनौँ भने एउटा राम्रो शौचालय पनि छैन र पानीको समस्या त्यस्तै छ, शिक्षाको समस्या, रोजगारको समस्या, चियाबारीको समस्या, सिन्कोनाबारीको समस्या, दार्जिलिङ आज समस्यै समस्याभित्र छ। दार्जिलिङको समस्या, पर्टिकुलर दार्जिलिङ सहरको समस्या आफ्नो छ, खरसाङको आफ्नो छ, कालिम्पोङको आफ्नो छ। यो प्रकारले आज यो तिनवटा सहर समस्यामा जडित छ। र यो प्रकारले आज चियाबारीको समस्या हेर्नुहोस्, आज सिन्कोनाबारीको समस्या हेर्नुहोस्, सबै कुरामा आज हामी पछाडि पर्दै गएका छौँ। दिनदिनै हाम्रो चियाको बुट्टाहरू सुक्दै जाँदैछ। यसलाई संरक्षण गर्ने कुनै व्यवस्थाहरू आज सरकार पक्षबाट भएको छैन। र यसले गर्दाखेरि आज दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सिलगढी तराई र डुवर्सलाई लिएर एउटा political solution, permanent political solution भारतको केन्द्र सरकारले दिन सकोस् भन्ने उद्देश्य राखेर हामीले आज यो पश्चिम बङ्गाल राज्य कमिटी गठन गर्दैछौँ। र पश्चिम बङ्गाल राज्य कमिटी गठन गरिसकेपछि अब हाम्रो प्रथम माग यही नै रहन्छ कि दार्जिलिङलाई एउटा स्थायी पोलिटिकल सल्युसन भारत सरकारले दिन सकोस्। र आजको समयलाई हामी गोल्डन टाइम भन्छौँ दार्जिलिङको लागि। किन गोल्डन टाइम भन्छौँ भने आज हाम्रो आफ्नो सांसद हुनुहुन्छ राजु बिष्ट, आज हाम्रो पाँचवटा एमएलए छ, केन्द्रमा बीजेपीको सरकार छ, राज्यमा बीजेपीको सरकार छ। आज सबैतिरबाट समय आज हाम्रो लागि सुनौलो छ। र यो परिस्थितिमा पनि, यो अवस्थामा पनि दार्जिलिङले चाहिँ राजनैतिक समाधान पाएन भने फेरि कहिले पनि पाउने छाँटा रहँदैन। यस कारणले गर्दा हामी हाम्रो सांसदको मार्फत पनि म्यासेज दिन चाहन्छौँ, भारतको केन्द्र सरकारलाई हामी भन्न चाहन्छौँ, राज्य सरकारलाई भन्न चाहन्छौँ कि दार्जिलिङलाई चाहिँ अब दिइने व्यवस्था चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, त्यो राज्य होस् या राज्यभन्दा एक स्टेप सानो होस्, तर स्वशासनको होस्। हामीले आफै शासन गर्नु पाओस्, शासन व्यवस्था हाम्रो आफ्नो होस्, ताकि हामी आफ्नो शासनमा हामी सबै कुरालाई हामी बचाउन सकौँ। किनभनेदेखि आज हामी दुःखी छौँ, यस कारणले हाम्रो शिक्षित नानीहरू दार्जिलिङबाट पलायन भएर बाहिर जाँदैछ। दार्जिलिङको नानीहरू आज भारतको विभिन्न राज्यहरूमा कम्तीभन्दा कम्ती स्यालेरीमा नोकरी गर्नु बाध्य भइराखेको छ। आज यही सिलगढीमा हेर्नुहोस्, विभिन्न मलहरूमा हाम्रो नानीहरू पाउनुहुन्छ, हाम्रै नानीहरूले भरेको छ। सिलगढीको नर्सिङ होम हेर्नुहोस्, हाम्रै नानीहरूले भरेको छ। आज किनभने बाध्यता छ, दार्जिलिङमा रोजगार छैन, स्कोप छैन दार्जिलिङमा। कुनै पनि पोलिटिकल पार्टीले, जिएनएलएफले, गोजमुमोले, भागोप्रमोले यो कुरामा ध्यान दिएन, सोचेन। तर आज यो परिस्थितिलाई हामीले सुधार लानु जरुरी छ। हाम्रो नानीहरूलाई पलायन हुनदेखि हामीले बचाउनुपर्छ, रोजगार यहाँ सृष्टि हुनुपर्छ। किनभने यहाँ हाम्रोमा 3T जुन चाहिँ छ, टुरिज्म होइन, फरेस्ट र यो हाम्रो टी गार्डन, यो 3Tलाई हामीले बचाएर चाहिँ अब हामीले यसमा विकास गरेर लग्यौँ भने रोजगार हामी यहाँ उपलब्ध गराउन सक्छौँ, होइन? र त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुख्य माग भारतको केन्द्र सरकारलाई अब दिने पोलिटिकल सल्युसन चाहिँ पर्मानेन्ट होस्, हाम्रो जातिको चिनारीको योग्य होस्, हाम्रो चिनारी बोक्न सक्ने योग्यको होस्, हामी यो चाहन्छौँ। र यसै कारणले आज हामीले यो प्रेस मिट बोलायौँ र हामीले यो हाम्रो पश्चिम बङ्गाल राज्य कमिटीलाई आज हामी गठन गर्न जाँदैछौँ। र यो पश्चिम बङ्गाल राज्य कमिटी जुन चाहिँ आज हामीले 25 जना मेम्बरलाई लिएर हामी गर्दैछौँ, यसमा हाम्रो साउथ बेङ्गल र नर्थ बेङ्गलबाट मेम्बरहरू हामीले लिएका छौँ। र यो मेम्बरहरू यस प्रकारले रहेको छ। प्रेसिडेन्ट कृष्ण छेत्री, म स्वयं, रोहित जाना हाम्रो साउथ बेङ्गलबाट हुनुहुन्छ भाइस प्रेसिडेन्ट, अनिल कुमार रोका यहाँ हुनुहुन्छ जेनरल सेक्रेटरी, अनिमेश जाना जेनरल सेक्रेटरी हाम्रो साउथ बेङ्गलबाट हुनुहुन्छ, एन्थोनी दुधराज एसिस्टेन्ट जेनरल सेक्रेटरी हाम्रो नर्थ बेङ्गलबाट हुनुहुन्छ, बोनी कृष्ण हासदा एसिस्टेन्ट जेनरल सेक्रेटरी साउथ बेङ्गलबाट हुनुहुन्छ, प्रेम किशोर प्रसाद ट्रेजरर हाम्रो नर्थ बेङ्गलबाट हुनुहुन्छ, इन्द्रराज प्रधान एक्जिक्युटिभ मेम्बर हाम्रो नर्थ बेङ्गलबाट हुनुहुन्छ, किशन महाली एक्जिक्युटिभ मेम्बर हाम्रो नर्थ बेङ्गलबाट हुनुहुन्छ, डम्बर छेत्री एक्जिक्युटिभ मेम्बर हाम्रो नर्थ बेङ्गलबाट हुनुहुन्छ, अलोकेश मण्डल एक्जिक्युटिभ मेम्बर हाम्रो साउथ बेङ्गलबाट हुनुहुन्छ, अखिल मण्डी एक्जिक्युटिभ मेम्बर हाम्रो साउथ बेङ्गलबाट हुनुहुन्छ, एसएन कुमार हाम्रो एक्जिक्युटिभ मेम्बर साउथ बेङ्गलबाट हुनुहुन्छ, अतिन्द्रनाथ मण्डल एक्जिक्युटिभ मेम्बर हाम्रो साउथ बेङ्गलबाट हुनुहुन्छ, शङ्कर माइती एक्जिक्युटिभ मेम्बर हाम्रो साउथ बेङ्गलबाट हुनुहुन्छ। र यसपछि हाम्रो नर्थ बेङ्गलबाट प्रमोद तामाङ, वाङ छिरिङ तामाङ, रामप्रसाद शर्मा, रिदम छेत्री, पासाङ छिरिङ तामाङ, आकृति मगर, आकाङ्क्षा मगर, जोनी खाती, सुरज पौडेल र नरेन तामाङ, यसरी मिलाएर हामीले 26 जनाको वेस्ट बेङ्गल स्टेट कमिटीको हामीले मेम्बर लिएका छौँ। र यो नर्थ बेङ्गल र साउथ बेङ्गल अर्थात् वेस्ट बेङ्गलको 23वटा डिस्ट्रिक्टलाई लिएर हामीले यो कमिटी गठन गरेका छौँ। र यसरी अब हामी हाम्रो काम सुरु गर्न गइरहेका छौँ। र सम्पूर्ण दार्जिलिङ पहाडको पोलिटिकल पार्टी सबैसँग हामीले एउटा निवेदन के गर्न चाहन्छौँ भने, समय अहिले जुन चाहिँ छ, यो समय चाहिँ हामीले मिलेर काम गर्नुपर्ने समय हो। हाम्रो मुद्दालाई पार लाउनलाई एक आवाज भएर हामी अघि बढ्नुपर्ने समय हो। र यो सुनौलो समयलाई हामी खेर नफ्याँकौँ, हामी समेटिएर हामी काम गरौँ। र यही नै म तपाईँहरू सबैलाई यो प्रेस मिटबाट अनुरोध राख्न चाहन्छु।